ज्वाइँले गाली गर्नुहुन्न क्यारे, अरू कसले घरमा गर्ने अब?
छ्या।
हाम्रो त यहाँ बोसहरूले हेरेको हेरे गर्छ, के गर्दैछ कता गर्दैछ खै, अर्काको जागिर गर्नु साह्रो छ हो।
हाम्रो नि आउँछ क्या, नकराउनु न कुन दिन। अहिले म अलिक उयो छु, मेरो नि आउँछ कुन दिन।
ज्वाइँलाई काम पनि यतै जाउँ भन्नु, यता म यहाँ भाँडो माझ्ने जब लगाइदिन्छु भनेको गिबिनालाई।
अनि दाइले त अनि बहिनीलाई त अनि करा खालको अनि जब खोजिदिनु भएको रहेछ।
मलाई त त्यही आउन मन लागिरहेछ क्या दाइ, त्यहाँ ग्रुपमा कस्तो रमाइलो हुन्छ नि त। मलाई
बुनी बुनी
टेन्सन फ्री हो क्या बहिनी।
आउँछ दाइ, म आउँछु नि दाइ।
दाइहरूसँगै जानु बुनीले।
ल सबैजनालाई
welcome छ।
बिचरा दिदी पनि
ह्याप्पी दसैँ नमस्कार है। आमा दसैँ त हाम्रो यहाँ पो
दिदी।
नमस्ते, ह्याप्पी दसैँ
रमाइलो भयो त।
आज त बाख्रा दाई पनि आउनु भयो त, welcome छ दाई,
दिदी।
सबैभन्दा पहिला नानी तिमीले के काम बिगारे भन त, यहाँ सबैको अगाडि भन ल।
नमस्ते।
अब यहाँ
म भन्न त्यहाँ अगाडि भन्नु तपाईँ अगाडि।
काम बिगाऱ्यो भन्छ, के बिगारे बिगारे मान्छेलाई खोल्तुली मात्रै। अघि बाजे भएर म गफ गरेको त्यसले के काम बिगारे त नि भनेर।
सुतेको छु रे दाइहरू न त्यहाँ। ओ दाइ, तपाईँ त्यो दसैँको बेलामा त्यो खसी अगाडि राखेर, खसी हो कि कुनै के हो, खसी अगाडि ल्याएर सुतेको छु भन्न पाइन्छ? हेर्नु न टोक्यो दाइ, सुतेको छु भन्ने भाइ।
अनु
ओ के अरे स्यालफुले दाइ, तपाईँ कति पछि आउनुभयो, त्यो म्युट गरेर नबस्नु त तपाईँ अहिले।
भाइको नामले गर्दाखेरि आजकल कस्तो गाह्रो हुन्छ कि यो अशोक भनेर नामै नचिन्दो रहेछ कि।
के यो दाइ, त्यो नाम पहिलाकै नराखेर कति फेमस नाम थियो।
त्यही भएर हो नि दिदी, मैले अशोक लामालाई चिन्दिनँ, स्यालफुले दाईलाई मात्रै चिन्छु भन्छु नि जहिले।
हामी सबैले चिनी सालफुलेलाई नै हो।
त्यही त, यो अशोक भन्ने त चिन्दैनौँ यो दाइको।
होइन।
अनु कुनै के भयो यहाँ, हामी अघि
मिलन भाइ ठिकै हुनुहुन्छ?
एकदम दिदी।
चिन्ता गर्दै बसेको थियौँ ब्लडको लागि।
अनि मैले घरमा नि सोधेको।
ब्लडको लागि यहाँ हामी सबै चिन्ता गर्दै बसिरहेको थियौँ।
अनि
ए नेगेटिभ त अलि रियर नै हुन्छ नि फेरि क्या।
के भन्छ अरे यस्तो भने दिदी, आजको चेकअप गरेको 35 रहेछ। 35 हुँदा चाहिँ दिइहाल्नु पर्दैन अरे, अझै घट्यो भने चाहिँ दिनुपर्छ भनेछ। अब भोलि एकचोटि टेस्ट गरेर हेर्ने भनेछ, अनि दिनु पर्यो भने चाहिँ भोलि कुरा गर्छु भनेर भनेछ।
सकेसम्म त चलाउनु हुँदैन क्या अँ
ओ अनारको जुस ल्याएर खा।
होइन, ठिक हुन्छ बहिनी, ठिक हुन्छ, वरि नगर्नुहोस्। त्यो अहिले बिरामीले हो अलि।
त्यो सकेसम्म त
ठिक हुन्छ। होइन म त घरमा पनि सोधेँ के कसैको छ कि भनेर सोधेको, छन त बहिनीको रहेछ, तर फेरि त्यसको प्रेसर हुनेहरूको प्रेसर दिइदिँदैन अरे के फेरि ब्लड।
मिल्दैन नि दिदी।
अँ त्यस्तो रहेछ फेरि।
होइन क्या, फेरि बिरामीलाई नि
ज्वरो त 105.3 आएको के, ज्वरो 105.3 आएको थियो। म त एकछिन त टुवा परेको के, छटपटेर उठेर कहिले कता जाने कहिले कता जाने, भमिट गर्ने गरेर कस्तो बरबराउनु भएको के।
मार्नुलाई नि त्यही त आएको हो त। मैले भनेको त
अनि तिमीलाई मैले हिजो बेलुकै मैले घर नगएको भए हुन्थ्यो भनेको नि, त्यही भएर हस्पिटल बसेको भए त के न
अनारको जुस ल्याएर
भर्ना गर्ने भनेको त अनि दिदी के भन्छ अरे, ज्वाइँको दिदीलाई फेरि त्यो कोठामा पहिला मान्छे सुसाइड गरेको थियो अरे कि, छोपेर आँखा तरेर हेरेर चक्कु लगेर कस्तो कस्तो गर्नुभएको थियो।
के कम भइसक्थ्यो।
अनि गएर ट्याक्सीमा हालेर माथि घरमा लगेर राखेको नि, बल्ल बिहान कम भएर अनि त्यहीँ आमाहरूलाई दिदीहरूलाई घरमै छोडेर अनि ज्वाइँलाई यता लिएर आएको।
ज्वरोले हाई प्रेसर भएपछि मान्छे धताउँछ नि बहिनी।
अलिक धेरै अनारको जुसहरू ल्याएर दिनु दिनु। त्यो ताजा अनार हुन्छ नि, त्यो बनाएको जुस भन्दा पनि ताजा अनारको जुस बनाएर दिनु।
अनि त्यो उयो पनि के पोमेग्रान अनार, अनि त्यो अर्को हुन्छ नि चुकन्दर हो कि के हो, मेरो रगत त त्यसले कति बढाइदिन्थ्यो, नमिठो भयो नि त्यही खानुपर्छ क्या।
त्यसले त रातो रगत बढाउने हो नि त दिदी, रातो रगत होइन, रातो रगत त टन्नै छ, सेतो रगत हो कि कम भएको।
welcome छ, नमस्ते।
तर पनि मान्छे हिष्टपुष्ट छन्, एकैचोटि अहिले रोग, अहिले एकैचोटि बिरामी त्यो ज्वरो आएको हो, सकेसम्म अर्काको रगत नचढाएको राम्रो हुन्छ क्या।
मैले पनि त्यही सोचेको, चढाउन नपरोस् भनेर।
मानसलाई नि 105, कान्छीलाई नि 105, बाउलाई पनि 103, सब बिरामी भएर घरभरि दसैँको बेला मासु खालान् भन् त, अनि सलन पानी खाएर बसेछन् भन्छु त नि। त्यही भएर
अलिकति यति बेला मौसम नै त्यस्तै छ नि त बहिनी।
सबैको जोड्यो भने त 1000 15 पुग्न खोज्दो रहेछ त।
नेपालमा त्यस्तै भयो अरे कि अहिले भाइरल ज्वरो आएको अरे के दाइ,
ए होला होला।
होइन?
अब के अरे त्यो मौसम पनि फेर्ने बेला होइन र?
अस्ति धादिङ जानुभएको के बाउ छोरा मिलेर नजानु भन्दा भन्दै मस्त लामखुट्टेले टोकाएर आउनु भएको।
डेङ्गु त भएन?
ए,
डेङ्गुै भएको हो के दिदी।
ए डेङ्गु भयो भने त अनि कति गाह्रो हुन्छ नि त बिरामीलाई त। ममा
ए त्यस्तो डेन्जर भमिट गरेर कस्तो छटपटिनु भयो, म त एकछिन त कस्तो आत्तिएर।
हो, त्यही भएर नकुर हस्पिटल लैहाल भनेको कारणै त्यही हो।
धन्न धन्न मनुलाई बोलाएको कुदेर आइहाल्यो हिजो। मनु र हामी दुईजना दिदीबहिनी कुद्या कुदै छौँ। घट्दै नघट्ने कि दिदी, त्यो सिटामोल दुईटा पहिला एउटा खानुभयो, एक दिनमा 3 टाइम खानुभयो थियो, त्यसले पनि छोएन, दुई दुईटा गरेर 3 चोटि खाएको छुँदै छोएन, झन् बराबर आएर भमिट गरेर आत्तिएर अनि भएन भनेर लिएर आएको, सबै त्यो उवाला इन्जेक्सनबाट हालेर बसेछ, बल्ल 100मा झरेछ। 12 बजीदेखिबाट हालेको अहिले बल्ल 100 भएको छ।
अब कम हुन्छ बिस्तारै, धन्न टाइममा औषधिहरू गरेछ र अझै सिटामोल खाँदै घरमा बसेको भए गाह्रो बनाउँथ्यो।
आफै आत्तिएर आज त, हिजो त जाम कि जाम भनेर जानुभएको थियो, आज त आफै आत्तिएर म त सक्दैन होला अब त जाम भनेर उठ्नु भएको के
कम त बनाउँछ डेङ्गुले। आमा मलाई
बिचरा। मलाई त यस्तो माया लागेर
एकचोटि डेङ्गु हुँदा त्यस्तै भयो, मलाई थाहा नि कस्तो हुन्छ भनेर।
लिक्विडहरू मजाले जाउलीको रस मजाले माड खुवाउनुहोस् पकाएर।
मस्त गेडागुडीको झोल बनाएर खुवाएको थियो कि दाइ, त्यो खाने बित्तिकै त्यो खाएको भन्दा पनि 4 भाग निकाल्नु भएको।
ओहो,
होइन यहाँ अगाडि कसले के काट्छ क्या, फेरि नै काटिदिन्छन् हो दाइ यहाँ अगाडि घाँस। दाइ यहाँ अगाडि घाँस यहाँ
काउन्सिलले काउन्सिल ट्याक्स तिरेको हुन्छ नि त, अब अरूले काटिदिन्छ त्यो बाहिर।
बाहिर, घर बाहिर
काउन्सिलले ट्याक्स, मिलिट्रीको त अझ आउँछ।
कति मजाले के त्यो त मलाई दिए नि म काट्थेँ, त्यो गाडी जस्तोमा चढेर काट्दो रहेछ त।
सजिलो छ, म काटिदिन्थेँ एउटा।
कति मजाले त्यहाँ त्यो माथि चढेर काट्यो कुहिरेले।
पैसा त थुप्रो खान्छ नि त्यो गर्नेले, अमै कति सजिलै तरिकाले।
ए मलाई
कानको प्रब्लम हुन्छ तर लङ टर्म त्यो अब त्यत्रो कराउँछ नि त, गुनुनुनु लामो समय काम गर्ने होइन त्यस्तोमा।
यो लगा
त्यही र त लाउँछ त,
ऊ फेरि आयो।
मास्क लाउँछ, कानमा लाउँछ।
कस्तो मजाले माथिपट्टि चढेर हुइँ गर्दै उता जान्छ, फेरि हुइँ गर्दै यता जान्छ। दाइ तपाईँ कुक गर्दै हो? दाइ
हजुर,
तपाईँ कुक गर्दै हो, पकाउँदै हो? पकाउँदै हो?
काट्दै रहेछ बाहिर, ठिक्क काट्ने बेला भर्छ।
बिजी रहेछ क्या, बोली छैन।
ओके, के पकाउँदै? दाइ कहिले बन्दा काट्छन् कहिले मासु काट्छन् नाङ्ग्री पारेर कुखुरालाई। सुलोचना दिदीले मैले काम बिगारेको थाहा पाउनु भएन है, यहाँ अगाडि नै काम बिगारेको कुरा गर्दैछु, त्यही पनि थाहा पाएनन्।
अनि काम बिगार्यो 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 भन्छ, के काम बिगार्यो बिगार्यो।
काममा हुनुहुन्छ।
अब त्यो काम बिगारेको यहाँ सबैलाई सुनाउने भए सुनाऊ, होइन भने तिम्रो बर्थडेमा म कसैलाई नै आउनै दिन्न।
ल
अगाडि नै
यस्तै काट्दैछ।
के भन्छन् दाइले?
यहाँ हाम्रो नि काट्दैछ भनेको यी।
भिडियो खोले छैन अनि कता र?
के कहाँबाट देख्ने होला है?
अरे मेरोबाट त भइरहेछ त, के भयो त?
हामीले के देखेको छैनौँ दाइ। ल यी ठुलो पर्दामा लगाइराख्दै ल।
त्यसो भए बधाई छ ल।
खोइ दाइ
खै के भयो मलाई थाहा भएन।
ल क्यामेरा अन, क्यामेरामा थिच्नु क्या
खिचेको।
कस्तो रहेछ नै? क्यामेरामा थिच्नु भने खिचेको भन्नुहुन्छ, देखेको छैन हामीले।
भयो बल्ल।
बल्ल भयो।
ल
ए काटेको भनेर
त्यहाँ पनि काट्दै रहेछ आज, सबै ठाउँमा काट्ने रहेछन् कि के हो र?
आज झार काट्नु रमाइलो दिन रहेछ।
अँ के दाइ यता नि काटिराखन् के?
दसैँ।
यिनीहरूलाई दसैँ भन्ने थाहा हुन्छ र?
म अब के भयो फेरि, म क्यामेरा मार्छु, क्यामेरा।
होइन, आज अलि मौसम त्यस्तै भएर होला क्या।
ऊ त ऊ कस्तो नमिठो पो भएछ बन्दा र काउली र आलु त मिठो भएन।
डऱ्यो होला क्या त्यो।
त्यही काम बिगारेको कुराले गर्दा हो कि यस्तो भएको।
के बिग्रियो भनेर भन्दैछु के।
अघि सेयर गर्दा आउँदैन दिदी, हेर्नु न यार, यता लाइभमा रहेछ।
म त बिजीमा बिजी थिएँ कि मान्छे आएको त्यही भएर
मैले
म यता देख्ने बित्तिकै हजुरलाई बाजेलाई नि गरेको, खै बाजे आउँदै।
है।
ए दाइ तपाईँलाई
अनि स्क्रिनसट गरेर राख्नु पर्दैन सायद।
मैले भनिनँ नि त्यही यस्तै गर्छन् भनेर आधामै रोकाइदिएको
अब या तिमीले भनेको या तिमीले आधा रोगाएर के गर्छ त भने फेरि युट्युबतिर गयो भने फेसबुकतिर गयो भने सबै आइहाल्छ।
होइन। के अरे भन्दै भनिनँ के दाइले हो यस्तै गर्छन् भन्ने मलाई थाहा थियो नि त, त्यही भएर आधासम्म चाहिँ कुरा निकालेँ अनि भो भरे मार्छन् मलाई यहाँ देख्यो भने त कोही न कोहीले त भनिदिन्छ भनेर फेरि भनिनँ, आधामै रोकाएको हो के।
अब त्यसो भए 18 तारिक जानु सबै बन्द है, कोही पनि जाने होइन त। काम बिगार्ने मान्छे त्यहाँ किन जाने?
जानी जानी बिगारेको हो त, बिग्रियो त क्यारम त। बिगार्न भनेको आफैलाई घाटा भयो नि यहाँ तपाईँहरूलाई भन्दा नि, त्यही नि गाली खान्छ भनेर नभनेको, भन्दिनँ भने।
हजुर।
कस्तो दिमाग खराब भएर मलाई त्यो काम बिग्रेर रिस उठ्ने।
म भन्ने मोमो लग्यो लगेर डिप फ्रिजमा हालेन, सबै एउटै डल्लो पऱ्यो होला नि।
ल भन्नु ल के रे?
मोमो लग्यो लगेर डिप फ्रिजमा हालेन होला, लगेर बेलुका त्यतिकै छोडिदियो होला अनि डल्लो पऱ्यो फेरि।
के हुन्न त्यहाँ डल्लो भयो नि, के हुन्न हौ, पछि त्यो उ गरेर निस्किन्छ।
थोरै हो र त्यत्रो पठाएको अनि
अयो यो दिदी कस्तो यो दिदीलाई त होइन त्यो कुरा जे पाए त्यही
किन होइन हो, त्यही हो त्यही हो।
होइन, कहाँ हुनु होइन है, त्यो कुरा त होइन।
अँ, घाटा त आफूलाई पऱ्यो नि त, हामीलाई त परेन, हामीलाई किनेर पठाइदिन्छ पठाइदियो, खाने नखाने।
उता दिदी
मोमो
त्यही त भने नि मैले।
आया मोमो
अनि त्यो फ्रिजमा हाल्नु पर्छ नि त लगेर।
हामी आउने बेला ल्याइदिन्छु।
होइन के, यस्तो रिस उठेको मलाई त्यो बुढा भन्ने मान्छेलाई देखेर। म यस्तो फ्ल्याट्टै परेको थिएँ होइन, त्यो गाडी लाए जस्तो भएको थियो अनि माथि सुत्न गइहालेँ, दौडिहालेँ।
अनि त्यो राम्रो होसमा हुने मान्छेले त फ्रिजमा राख्नुपर्छ नि। अन्त बिहान उठेर हेर्दा त मोमो त पुरै तासिएको रहेछ एकअर्कामा।
त्यही त, अब हामी त 3-4 दिन पठाएको त्यो आइस हालेर पठाएको के अरे, अब त्यसले कति काम गर्यो।
म त त्यही मोमोले हानिदिएको नि रिस उठेर, कस्तो रिस उठाएको
होइन, फेरि त्यो भाँडामा भएको भए त अलिक थाम्थ्यो होला। फेरि तपाईँहरूले त्यो भाँडा पनि ल्याउनु भएन त, अनि त्यत्तिकै थियो होला मारेर नि त।
त्यसलाई के गर्ने भने तेल हाल्ने अनि प्याज उयो गरेर अनि त्यहीँ परेर पकाएर खाउ त मिठो हुन्छ।
बिहान। अनि मलाई त्यही माया लागेर अनि मैले यहाँ अनि त्यही माया लगाएर यी यस्तो बनाएर राखेको छु नि।
ए अँ हो, त्यस्तो गरे नि हुन्छ।
यी अब यही दिने हो कि म भात सात पकाउन यही दिने हो, किनकि सुकाउँछ नि।
ए नेपालतिर त मोमो डल्लो डल्लो हुन्थ्यो, युकेमा त रोटी हुँदो रहेछ।
तिम्रो दिदी धेरै ढङ्ग भएर रोटी बनाएको हुन्छ।
अनु होइन।
सब तासेको कस्तो रिस उठेको मलाई त।
दिदी, तिम्रो दिदी धेरै सिपालु भएर रोटी बनाएको।
तनाव भएको बेला मोमोको रोटी बनाएर देखाउने।
लाइफै देखाइदिन्छु।
अनि थोरै हो त, 80 80 90 160वटा मोमो थोरै हो।
दिदी त्यो बेल्नु पर्यो कि परेन त्यो रोटी?
फाले नि यस्तो ग्याजाङ ग्याजाङ गरेर त्यो तान्द्रा तान्द्रा फालेर किमा मात्रै छुट्याएर कति दुःख भयो, कति रिस उठ्यो भन न, कस्तो रिस उठेको मलाई तिम्रो भेनालाई देखेर।
ए किमाको चाहिँ माया लागेको अनि पिठोको चाहिँ माया नलाग्यो?
पिठो चाहिँ घोल्लेन के, लामो लामो आन्द्रा जस्तो भएर आयो कि घिनलाग्ने
ए।
मैला भएर
होइन, त्यो मोमो बनाउने पिठारकै हुन्छ नि त त्यो।
कस्तो भएर मलाई त्यस्तो बिहान उठेर हेर्छु त है,
मलाई चाहिँ बिग्रिने कुरा त अरू त केही पनि थिएन, बिग्रिने कुरा त्यही हो भन्ने शङ्का लगाएर
आत्तिँदै दौडिँदै हडबडिँदै म
दिदीले कति शङ्का गरे कति थाहा पाए देख्यौ।
डेन्जर छन् कि यो दिदी त। अनि म त है मोमो दाइले मोमो उयोमा राखिदिनु भएको थियो, राख्नुभयो फ्रिजमा भनेको त कहाँ थियो बुढी भन्छन् के अरे है। अनि त्यति सुन्ने बित्तिकै त दौडिँदै आएर निकाल्छु त बरै मोमो त यसरी तासेछ, एउटा तान्छु अर्को नि लारा यति मोमोको त माला पनि लाथ्यो के तासेर।
र अझै चार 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 प्याकेट मैले भाइलाई 4 प्याकेट ल्याउनु भयो भनेको 4 प्याकेट ल्याउनु भएको छ। अनि एउटामै 80वटा रहेछ। यो त यिनीहरूलाई धेरै हुन्छ, अब यिनीहरूले कहिले खाइसक्छ र भनेर एक प्याकेट उसले राख्यो, एक प्याकेट मैले ल्याएँ, दुई प्याकेट मात्रै पठाएको।
ए कस्तो भयो नि दिदी, कस्तो मोमो खान आँटेको त है।
अनि अझै त्यो चारै प्याकेट पठाएको भए के हुन्थ्यो भन न।
18 तारिक यहाँ के अरे ऊ यहाँ मोमो पाउँछ के अरे अजिनोमोटो मोटो नहालिकन हो त्यो लिएर आउँछु म।
त्यतिखेर त अब सबैले आफ्नो आफ्नो घरबाट के के हुन्छ त्यति ल्याएर पकाएर खाने हो नि, न्यु मात्रै मेरो।
त्यही बेला त्यो अजिनोमोटो हाल्दैन कि त्यो राम्रो हुन्छ शरीरलाई।
ए होइन, निम्तो खानको त कसैले केही लाग्ने होइन, सबै भए किनेर राख्छ ज्वाइँले, कहिले काहीँ ज्वाइँले पनि किनेर राख्छ, ज्वाइँको पनि त्यो उस हो नि त। ज्वाइँले कति गर्दो रहेछ हेर, बहिनीले होइन, ज्वाइँले गर्नु पर्यो।
कस्तो रिस उठाएर मलाई त है, मोमो त आमामामा तासेर हुलुलुलुलुलु त। अनि त्यही पनि मैले अझै फालिनँ कि फ्रिजमा राख्छु, आइस भएपछि निकाल्छु भनेको त के को हुन्थ्यो नि। हो हेर्नु दाइ, दाइ बाजे दाइ धरे कसले कसले सेयर गरेछ
होइन नि त्यो
मैले हो बाजेलाई
होइन, त्यो 4 प्याकेटै मोमो बनाउने भए पठाएको भए बर्बाद हुँदो रहेछ।
अघि नै आएर सेयर गरेको बोल्न माथि तानु न।
मैले प्याकेट पठाएको कि त्यस्तो बनाएको
बोलाएको छु के। आयो मलाई कस्तो रिस उठेको होइन त्यो मान्छेलाई मैले
त्यो मोमो कस्तो देखाएको हेर्नु न।
बाजे मोमो हेर्नु त उता रोटी बने।
गाली नगर्नु है तपाईँहरू, मैले भन्दैन भनेको त्यही पनि फेरि भन्न मन लागेर भनेको, दिदीले थाहा पाइहाल्छ।
भनेको होइन, मैले थाहा पाएको के को भन्नु।
रोटीवाला मोमो पनि हुन्छ र?
ए भयो भयो, ठिकै छ, बिग्रिने कुरा बिग्रिगयो, त्यसलाई त्यसलाई ओरी गर्यो, जे भयो भइसक्यो।
यहाँ हुनुहुन्छ नि एउटा ऊ गुरुमा, त्यसै भन्छु मैले गुरुमा यस्तो थाहा पाइदिने के, ट्याक्कै थाहा पाइदिने के।
अब के गरौँ त है, शङ्का लागेको कुरा भनिहालेँ।
दाइ म के अरे मोमो के त्यहाँ हालिदिनु भएको थियो नि त आउने बेलामा, अनि त्यस पछाडि यहाँ घर यस्तो बेलुका कति झन् कुहिरो लागेको के, त्यो कुहिरो लागेर यति ढिलो ढिलो त्यो कस्तो त्यो टाढाको नि नजिकको नि केही नदेख्ने गरेर झन् ढिलो आइपुगेको थियौँ। अन्त ढिलो आइपुग्यो अनि सामानहरू सबै राख्नु है भनेर म माथि सुत्न दौडिहालेँ। पछि त राख्यो होला नि भनेको त बिहान उठेर मोमो राख्नुभयो, सुरुमै मोमो आएको क्या मलाई, मोमो राख्नुभयो भनेको त कहाँ थियो बुढी मोमो भन्छन् के रे है। अन्त दौडिँदै तल आएर हेरेको त मोमो त जतिवटा तान्छु त्यतिवटै माला बनेर लस्कारै आउँछ के रे।
तपाईँले त देख्नु भएन नि नानी, ज्वाइँकै अगाडि बाबु र मैले झन् त्यत्रो आइस फोडेर हालेर ज्वाइँकै अगाडि हालेर पठाएको मोमो र।
अँ के दिदी, त्यही भएर त अनि त्यही मोमै मोमोले हानिदिन्छ भनेर तानेको मोमोको माला आयो के।
बिचरा
अनि
हाम्रो ज्वाइँलाई कुद्ने काम नगरौँ है।
हेर न फेरि उहाँ ऊ
बिचरा उहाँ कति थाक्नुभयो होला होल डे ड्राइभ गर्दाखेरि। ठिकै छ नि त, त्यो मोमो अर्कोचोटि भइहाल्छ।
अनि जति थाके नि त्यो मोमो त थन्काउनु पर्छ के अरे फ्रिजमा राख्ने कुरा त। कस्तो रिस उठेर दाइ मलाई त।
अरू केही गर्न रिसाउन पर्दैन, केही गर्न पर्दैन, तेल हाल, तेल हालेर अनि प्याज उस गरेर मजाले त्यो उ गरेर त कस्तो दामी हुन्छ,
आफै देखाएको
यहाँ मोमो यहाँ अझै एउटा के गर्ने होला, एउटा त यतिको यति भयो, अर्को के गर्ने होला होइन नि दाइ, मोमो त यस्तो भयो है।
मिठो हुन्छ।
ठिकै छ होइन, बिग्रेको छैन भने अब केही गर्नु भयो तर भने बिग्रेको छ
बिग्रेछ भने फालिदेऊ न, भइहाल्यो।
ए
मोमो रोटी, यो भनेको मोमो रोटी।
फालो माया लाग्यो अनि यो बनाएर खाएको मिठो रहेछ, मिठो हुँदो रहेछ।
कसले देखेछ मोमो रोटी?
आज बिहानै ग्रुपमा मैले काम बिगारेँ, दिदी र दाइले थाहा पायो भने गाली गर्नुहुन्छ भनेर बिहानै ग्रुपमा भोइस मेसेज पठाएको थिएँ। अनि मैले के बिगारेछ त काम भनेर शङ्का गरेको, बिग्रिने कुरा केही थिएन, त्यही मोमो हो, त्यही बिगारेको।
दिदीले पहिल्यै शङ्का गरिहाल्ने थियो।
अँ म अनि ला अब यो म भन्न चाहिँ भन्दिनँ तर काम बिग्रियो मात्रै भन्छु भनेर सोचेको थिएँ। एउटा गुरुमाले अनि कहाँ सबै थाहा पाइदिनुहुन्छ गुरुमाले, सबैको मेरो मात्रै सबैको थाहा पाइदिनुहुन्छ।
होइन। यस्तो एक दुई प्रकार बिग्रेर के हुँदैन, पछिको लागि लेसन हुन्छ।
बिचरा मेरो बाजे दाइले
दुई पोको चार पोको त धेरै हुन्छ बाबु, दुई पोको मात्रै पठाउँ, दुई पोको नपठाउँ भनेर दुई पोको मात्रै पठाएको।
बाजे, बाजे
हो हजुर हजुर,
18मा यहाँ के केमिकल नहालिकन बनाउँछ, म यता भन्छु, म त्यताबाट यताबाट लैजाउँला है।
केमिकल के हो फेरि?
अँ, केमिकल र के अरे त्यो अजिनोमोटो नहालेको हुन्छ, त्यो मोमो राम्रो हुन्छ कि।
ल,
अब दिन आयो त आज तारिक भइहाल्यो, 18 भनेको 17 दिन बाँकी रह्यो।
मोमो कस्तो हुन्छ भनेर त मलाई थाहै हुँदैन कि, म मोमो खाँदैन।
अँ
अनि त्यसपछि हप्ता गन्ने होला, त्यसपछि फेरि घन्टा गन्ने होला।
के भन्नुभयो बुझिन।
आज 1 तारिक भइहाल्यो, 17 दिन बाँकी रह्यो भनेको।
ए अँ के
बाजे यतैबाट लैजाउँला, त्यता नभन्नु है मोमो, म भन्छु यता।
ल ल,
ए, यताको चाख्नु न, यताको कस्तो हुन्छ।
कस्तो हुन्छ र दाइ, ताजा ताजा हुन्छ?
हामीले यहाँ चिनेकै ठाउँ हो कि घरै।
ए फ्रेस फ्रेस ल्याउने दाइ?
अँ, त्यसो भन्नाले अब त्यहाँ आएर पकाउनु पर्छ, पकाउन त त्यो काँचो लिएर आउने यहाँ त
अब
अँ त्यही त पकाउन त परेको रे।
मिलन भाइको के छ, छुट्टी मिल्यो कि मिलन भाइको?
शरीरलाई राम्रो गर्छ क्या, त्यही भएर।
अँ अवतार दाईलाई थाहा छैन, अवतार दाईलाई।
ए हो।
अवतार दाई,
कता राखेर कता जानु होला, बिजी छ होला।
बाजे दाई तपाईँकोमा स्पिकर छ यस्तो बोक्न मिल्नेवाला सानो?
यहाँ म त यहाँ कत्रो चाहियो त्यो पनि छ, तिन चारवटै छ।
मेरो त छ क्या, तर त्यो चर्को छैन, बाहिर हिँडाल्ने जस्तो छैन।
एउटा रुम भत्किने खालको चाहियो कि किचनको भाँडा हल्लिने खालको चाहियो है?
छ्या, गाडीमा हालेर ल्याएर बजाएर फेरि लाने खालको चाहियो।
ल ठिक छ।